मैले न्याय पाइनँ। के मेरो लागि न्याय मरेकै हो? एउटा जनप्रतिनिधि वडा अध्यक्ष जस्तो मान्छे, एउटा नेता जस्तो मान्छेले घटना घटाएर गर्नुपर्ने व्यवहार 14 महिना बित्तासम्म पनि यस्तै हुन्छ? सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापाले के एउटा घटना घटाएर मान्छेलाई मारेको थियो भनेदेखि त्यति बेलै सकिन्थ्यो, तर जिउँदो लास बनाएर उहाँले यसरी गर्न पाउनुहुन्छ?
हजुर हजुर।
कानुन छैन? नेतालाई मात्रै कानुन छैन कि गरिब दुखीलाई सबैको कानुन बराबरी होइन?
दर्शकबिन, हामी सुन्दर हरैचा नगरपालिका 7 मा आइपुगेको छौँ, जहाँ कि देवीका खनाल बहिनी हुनुहुन्छ। अगाडि पनि हामीले भिडियो राखि नै रहेको थियौँ र उहाँको चाहिँ एक्सिडेन्ट पछि उपचार नभएर उहाँको जनगुनासोको सन्देश हामीले छोडि नै रहेको छौँ र एक वडाध्यक्षले चाहिँ उहाँको एक्सिडेन्ट गराउनु भयो कारमा। त्यो एक्सिडेन्ट दुर्घटना भइसकेपछि उहाँको उपचार स्वास्थ्यमा चाहिँ अलिकति राम्रो उपचार नभएको हुनाले र उहाँ पटक पटक पीडित भएको हुनाले धेरै ठाउँ उपचार र उहाँले न्यायको लागि जानुभयो र पनि अहिलेसम्म यो नयाँ सरकार आउँदाखेरिसम्म पनि उहाँको कुरा सुनवाई भएन भन्ने कुराहरू छ। त्यो कुराहरू उहाँसँगै म के के भएको रहेछ बुझ्न पनि चाहनेछु। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते। सेवानुङ उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र टिकबहादुर अनलाइन र विभिन्न हाम्रो फेसबुक पेजहरूबाट एकैसाथ भिडियो प्रसारण भइरहेको छ र पटक पटकसम्म पनि छलफलमा जाँदाखेरि पनि उहाँले न्याय नपाएको, निकास नपाएको गुनासोहरू हामीलाई राखिसकेपछि फेरि पनि हामीलाई कल गरेपछि हामी जहाँ बहिनी भएकै ठाउँमा आएर उहाँको रिपोर्टिङ राख्न खोज्दैछौँ। उहाँकै मुखबाट के के भएको छ र कहाँसम्म पुग्यो प्रोसेसहरू हामी सोध्नेछौँ। बहिनी नमस्ते।
नमस्ते, म देवीका खनाल।
हजुर हजुर। अनि बहिनी, जुन तपाईँको पटक पटक चाहिँ तपाईँ वार्तामा जानुभयो विपक्ष के अरे वडाध्यक्षसँग, तपाईँको कुरा सुनवाई भएन भनेर भन्नुभएको छ, के भएको खासमा चाहिँ?
हजुर हजुर हजुर, पटक पटक जाँदा पनि मेरो कुरा सुनाइ भएन।
हजुर
81 सालको घटना अहिले 83 साल भइसक्दा पनि म कहाँसम्म पुगिनँ होला।
हजुर हजुर हजुर
अहिले मेरो अदालतदेखि लिएर सबैतिर मैले पटक पटक धाउँदा पनि मेरो कुरा सुनाइ भएन। अहिले सिडिओ कार्यालयसम्म पुगेर पनि 8 चोटि भइसक्यो सिडिओ कार्यालय पुगेको, तर 8 चोटि पुग्दा पनि मैले न्याय किन पाउँदिनँ त?
हजुर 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 हजुर
मैले न्याय पाइनँ। आज पनि म त्यतिकै फर्केँ, मैले न्याय पाइनँ।
हजुर हजुर हजुर
मैले के मेरो लागि न्याय मरेकै हो?
हजुर हजुर
एउटा जनप्रतिनिधि वडा अध्यक्ष जस्तो मान्छे, एउटा नेता जस्तो मान्छेले घटना घटाएर गर्नुपर्ने व्यवहार 14 महिना बित्तासम्म पनि यस्तै हुन्छ?
हजुर हजुर
बार बार घाउ पाकेको पाकेको गर्छ, आफू मर्नु न बाँच्नु अवस्थामा छु म। बार बार पटक पटक म उमा जाँदा, सिडिओ अफिससम्म जाँदा पनि मैले न्याय पाइनँ।
हजुर हजुर
आज पनि मेरो अस्ति 30 गते जाँदाखेरि अब तपाईँलाई 30 गते बोलाउनु भयो, अब तपाईँलाई 30 गते तपाईँलाई अब दुई पक्ष कुरा राखेर उ गर्ने, छलफल गराउने, तपाईँले न्याय पाउनुहुन्छ भनेर बोलाउनु भयो सिडिओ अफिसमा सिडिओ साहबले।
हजुर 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 हजुर।
तर त्यस दिन 30 गते पनि म त्यत्तिकै फर्किनु पर्यो। फेरि 4 गतेलाई बोलाउनु भयो, 4 गते पनि म त्यत्तिकै फर्किनु पर्यो।
किन 30 गते 4 गते फर्किनुको कारण चाहिँ के मिलेन त्यसमा?
त्यो अहिले मैले भनेको थिएँ, अहिलेसम्म लागेको बिल तिर्दिनु अनि बाँकी उपचार गरिदिनु।
हजुर हजुर
मेरो छोरीको लागि एकदम टर्चर भइरहेको छ, पढाइमा ध्यान भएन, मेरो कारणले गर्दाखेरि मेरो छोरीको जिन्दगी नबिग्रियोस् भनेर मैले पटक पटक सिडिओ साहबसँग कुरा गरेँ।
हजुर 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 हजुर
त्यो कुरा मेरो सुनाइ भएन। एउटा सम्झौता पत्र भएको थियो, त्यो सम्झौता पत्रमा पढेर सुनाउनु भनेर भन्दाखेरि पढेर सुनाउनु भयो।
हजुर हजुर
अब अहिलेसम्म लागेको 14 महिनासम्म मान्छे हराएर अहिले 14 महिनासम्म लागेको बिल तिर्ने अनि बाँकी उपचार खुट्टा लागुन्जेलसम्म गर्ने, त्यहाँबाट नानीलाई पढाइदिने भनेर एउटा कागज बनाउनु भएको थियो।
हजुर।
मैले त्यसमा सहमति भइनँ। किन भइनँ भन्दाखेरि 14 महिनादेखि म आफै काम गरेर खाने मान्छेलाई यो अवस्था बनाइदिएको छ त म कसरी सहमतिमा आउँछु? अहिलेसम्म लागेको खर्च तिर्दिनु, मेरो छोरीको लागि व्यवस्था, मेरो छोरीको जिन्दगी नबिग्रियोस् र मलाई हिँड्नेसम्म उपचार गरिदिनु र मलाई मेरो अवस्था, मेरो अब डक्टरले अब चाहिँ हुन्छ उहाँले भन्नुन्जेलसम्म मलाई पालन पोषणको पनि उहाँले व्यवस्था गरिदिनुपर्छ। म काम गरेर खान सक्दिनँ।
सकिँदैन नि त,
यो अवस्थामा बनाइदिइसकेपछि उहाँले नगरेर कसले गर्छ त मलाई?
त्यही त
बाहिरको मान्छेले एक छाक दिएर त हुँदैन मलाई।
हुँदैन।
गर्नुपर्ने त जो मान्छेले यो घटना घटाएको छ त्यही मान्छेले गर्नुपर्ने हो कि होइन? त्यो कुरा गर्दाखेरि कानुनमा छैन भन्नुभयो। कानुनमा कसरी कानुनमा छैन? घटना घटाएर यो हातमा मृत्युको मुखमा पुर्याइसकेपछि उहाँ खुलाआम हिँडिरहने, अनि अहिले कानुनमा छैन, मलाई कसले ल्याएर खाना दिन्छ?
हजुर हजुर।
म भोक भोकै तडपी तडपी मैले मर्नुपर्ने, उपचार नपाइकन घाउ गिलिली भएको छ यो कम्मरदेखि उँधो सबै, यो क्यान्सर भयो भनेदेखि कसले लिने? स्थानीय सरकारले यो ध्यान दिएको छैन, स्थानीय सरकारले यो ध्यान दिएको छैन।
हजुर हजुर।
मेरो न्याय र अन्याय छुट्याउन सक्नु भएन स्थानीय सरकारले।
हजुर
मैले न्याय माग्न अब कहाँ जानुपर्ने हो?
हजुर।
14 महिना बिताइसकेँ मैले यो अवस्थामा, म कुन अवस्थामा बिताइसकेँ होला? एउटा पोस्टमार्टम गरेको मृत्यु मरेको मान्छे पोस्टमार्टम गर्दा पनि त्यस्तो अवस्था हुँदैन होला, तर मेरो यो शरीर पोस्टमार्टम गरे भन्दा आगर भएको छ। र पनि मैले अहिलेसम्म उहाँलाई केही पनि भनेको थिइनँ, उपचार गरिदिनु मात्रै भनेको थिएँ। तर आज पनि बिलहरू भएन अरे, के भएन अरे, म नमिल्ने, अब म मिल्दिनँ, म अब 2 लाख रुपियाँ धलौटीमा भए पनि म छुट्छु, 2 लाख रुपियाँ धलौटी राख्छु भनेर भन्नुभयो सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापाले।
हजुर हजुर।
के एउटा घटना घटाएर मान्छेलाई मारेको थियो भनेदेखि त्यति बेलै सकिन्थ्यो, तर जिउँदो लास बनाएर उहाँले यसरी गर्न पाउनुहुन्छ? कानुन छैन? कानुन एउटा नेतालाई मात्रै कानुन छैन कि गरिब दुखीलाई सबैको कानुन बराबरी होइन?
म उपचार सुपचार गर्दिनँ, म 2 लाख धलौटीमा निक्लिहाल्छु भन्ने जस्तो कुराहरू गर्नुभयो।
हजुर, बार बार अस्ति 30 गते पनि त्यही कुरा गर्नुभयो। त्यो एउटा पत्र बनाएर म त्यसमा सहमति भइनँ, किनकि मेरो छोरी यत्रो छिन्, छोरीको जिन्दगी बिगार्न सुमन थापाको कारणले गर्दाखेरि मेरो त जिन्दगी बिग्रियो, मलाई त मर्नु स्थितिमा पुर्याउनु भयो, तर मेरो छोरीको जिन्दगी किन बिगारिदिँदै हुनुहुन्छ उहाँले? उहाँका छोराछोरी छन् कि छैनन्?
एउटा जनप्रतिनिधि जस्तो मान्छे होइन, वडा अध्यक्ष।
एउटा हजुर, एउटा जो जनप्रतिनिधि जस्तो मान्छे, एउटा ओडाको वडा अध्यक्ष, एउटा प्रतिनिधि मान्छेले गर्नुपर्ने व्यापार यही हो।
हजुर हजुर।
एउटा जनताको सेवा गर्ने मान्छे पो त वडा अध्यक्ष त। तर उहाँले यतिसम्म घटिया सोच गरेर मेरो जिन्दगी त बर्बाद बनाइहाल्नुभयो। आखिर म पहिलाको जस्तो त म हुन सक्दिनँ, तर पनि मलाई उपचार गरेर काम गरेर खाने शरीर बनाइदिनु।
हजुर हजुर।
तपाईँले घटना घटाइसकेपछि यसरी मौन बस्न हुँदैन, तपाईँ खुलाम हिँड्नुहुन्छ, म जहिले पनि रुएर तडपेर बस्ने भन्दाखेरि अब अहिले आएर चाहिँ धलौटीमा छुट्ने। मेरो यो क्यान्सर, यो घाउ क्यान्सर भयो भने मेरो जिन्दगी त मरेर जान्छ।
हजुर हजुर। तपाईँ आज छलफल, लास्ट छलफल आज तपाईँले न्याय पाउने भनेर तपाईँ जानुभएको थियो।
हजुर हजुर
आज छलफलपछि तपाईँको कुरो मिलेन होइन, के कारणले मिलेन र के भयो, उहाँले के गर्नुभयो?
हजुर, मिलेन।
जुन सुमन थापा पनि आज छलफलमा आउनुभएको थियो थिएन?
हजुर, आउनुभएको थियो।
आउनुभएको थियो।
हजुर,
के के कारणले चाहिँ छलफल नमिल्ने, उहाँले चाहिँ के गरिदिने र के नगरिदिने भन्नुभयो?
उहाँले भन्नुभयो बिलहरूमा लागेको पैसाहरू तिर्दिनु भनेर मैले भन्दाखेरि यो बिलहरूमा यो बिल भएन, त्यो बिल भएन, हस्पिटलमा गएर हस्पिटलको त्यो यो पुरै यो फाइलै चाहिन्छ मलाई भन्ने कुरा गर्नुभयो। त्यो हस्पिटलको बिल त मैले बनाएर बन्ने कुरा होइन नि त।
हो हो हो।
मैले बनाएर हस्पिटलको बिल, फार्मेसीको बिल मैले बनाएर बन्ने कुरा होइन। जस्तो बिल दिनुभएको छ, बिल ल्याउने मान्छे यही छ, यही छोरी हो, बुढी आमा हुनुहुन्छ।
हजुर हजुर।
म त अब लम्पसार परेर सुतिरहने मान्छे, मलाई त अब त्यो भएन। यो छोरीले बनाउँदाखेरि बन्ने बिल हो र? डक्टरले जस्तो बनाइदिएको हुन्छ त्यस्तै बिल हुन्छ। तर यो बिल भएन, यो भएन, त्यो भएन भन्नुहुन्छ, जहिले पनि त्यसै भन्नुहुन्छ। हिजो बोलाउनु भयो सिडिओ साहबले, हिजो 1 बजे आउनु भनेर बोलाउनु भएको थियो। हिजो 1 बजे गएँ। 1 बजे जाँदाखेरि यहाँदेखि इटहरी नगरपालिका पुगेँ। नगरपालिका पुग्दाखेरि फेरि सिडिओ साहबले आज नआउनु भोलि आउनु। अनि भोलि म भ्याउँदिनँ सर भने मैले। त्यसो भन्दाखेरि पर्सि आउनु त्यसो भए, त्यसो भन्ने होइन नि त। कुरा त दुधको दुध पानीको पानी छानबिन हुनु पर्यो नि त।
पर्यो पर्यो।
न्याय कसलाई छ अन्याय कसलाई छ भनेर छानबिन 14 महिनासम्म पनि छानबिन हुँदैन भनेदेखि त्यो कुर्सी ओगटेर बसेको त्यो कुनै अर्थ हुँदैन, कुनै नि अर्थ हुँदैन। किनकि म 14 महिनादेखि एउटा मृत्युको मुखमा लडेर बार बार एउटा मैले न्याय पाउँछु अन्यायमा परेँ भनेर बार बार न्याय खोज्न जाँदाखेरि पनि मैले न्याय पाउँदिनँ भनेदेखि मैले मेरो लागि के न्याय मरेकै हो? यदि मेरो लागि न्याय मरेकै हो भनेदेखि ठिकै छ, होइन भनेदेखि मलाई सडकमा मलाई यो अवस्था भएको छ, सडकमा दुर्घटना भएको छ, म सडकमै गएर बिच रोडमा बस्छु। जुन जुन गाडीवाला मान्छेहरू हुनुहुन्छ, ड्राइभिङ जो जो गाडीवाला चलाउनुहुन्छ तिनै तिनै मान्छेले मलाई मारिदिनुहोस्, होइन भनेदेखि मलाई न्याय चाहियो।
स्थानीय सरकारले त मलाई न्याय आजदेखि मेरो लागि न्याय मरेको रहेछ भनेर म आइपुगेँ।
हजुर
स्थानीयले त स्थानीय सरकारबाट त मैले न्याय पाउँछु भन्ने आश छैन मलाई, आश छैन, मेरो लागि आश मरो।
हजुर हजुर हजुर
तर मैले कहाँ न्याय पाउँछु, कुन ठाउँमा न्याय पाउँछु, मेरो लागि न्याय छ भनेदेखि मेरो लागि न्याय दिलाइदिनुहोस्। म एकदम अपिल गर्छु, कि एक्लो एकल महिलालाई, यत्रो छोरी र बुढी आमा पालेर बसिराखेको एकल महिलालाई यो अवस्थामा पुर्याएर पनि अझै यो भएन र त्यो भएन भन्दै बस्नुहुन्छ भने मैले कहाँ न्याय पाउँछु? म त्यहीँसम्म पुग्छु, म कहाँसम्म न्याय पाउँछु, म त्यहीँसम्म लडी नै रहन्छु। यो मेरो घाउको क्यान्सर भइसकेको छ, भित्रभित्र गिलगिली पाकेर पहिले पनि यो घुँडाको घाउमा किरा पलाइसकेको थियो पाकेर, अब यहाँ बाँकी छ, यहाँ भित्रभित्र क्यान्सर भयो भनेदेखि स्थानीय सरकारले लिने कि सुमन थापाले लिने कि राज्यले लिने हो, यो छानबिन होस्, यही भन्न चाहन्छु म।
हजुर। अनि तपाईँको आज जुन लास्ट पोजिसनमा गएर कुरो नमिलेको चाहिँ अन्तिममा के भएर कुरो नमिले हो?
कुरो किन मिलेन भनेदेखि यो बिलहरू भएन, त्यो बिलहरू भएन भन्नुहुन्छ। मैले त एकदम प्रमाणितसँगको मसँग एकदम भएको बिलहरू मात्रै मैले पेस गरेको छु नि त। मैले बनाएर बन्ने खालको बिल त छैन नि त। मैले बनाएर बन्ने खालको बिल थियो भनेदेखि त आजसम्म मैले हरेक कुराको मैले बिल बनाउँथेँ होला नि त, मैले बनाउन मिल्ने थियो भने त। तर हस्पिटलमा बनाउँदाखेरि मैले बनाएर बनिने बिल त होइन नि त हस्पिटलमा त।
यहाँ अलिकति तपाईँ बोल्दा बोल्दै कुरा काटे कि जस्तै यो योजना काहीँ परेको हो र योजनाको बिल पेस गर्ने हो र मिलो नमिलो भन्ने हो।
हजुर
यो त सुमन थापाले हजुरलाई एक्सिडेन्ट गराउनु भयो, गराइसकेपछि सुमन थापाले लगेर तपाईँको उपचारदेखि लिएर सबै कुरा त उहाँले गर्ने हो होइन?
हजुर हजुर
उहाँले चाहिँ हस्पिटलमा पैसा बुझाउने, उहाँले बिल बुझ्ने हो।
हजुर
उहाँ भागी भागी 14 महिना हिँड्ने, अनि 14 महिनापछि जुन धेरैवटा मिडियाबाट चाहिँ अब हालेर तपाईँ खोज्दै जानुभयो, खोज्दै गएपछि अनि आएपछि एक आपसी ढङ्गमा छलफल गरेर मिलौँ भन्दाखेरि यो बिल भएन ऊ बिल भएन भन्न पाउनु, दुर्घटना त उहाँले गराएको, उहाँले गरेर उपचार गर्नुपर्छ नि त होइन?
हजुर हजुर हजुर।
अनि लागेको खर्चमा पनि यो मिलेन ऊ मिलेन भन्न पाइयो त?
त्यो त कदापि मिल्दैन, किनभनेदेखि 14 महिनासम्म उहाँ भागी भागी हिँड्नुहुन्छ, उहाँको खुलाहाम हिँड्नुहुन्छ भनेदेखि 14 महिनासम्म मैले कसरी म्यानेज गरेँ होला?
पाइएन नि। हजुर हजुर हजुर
अहिले भा खान, अहिले कमाएर भरे भा खाने मान्छे म, त्यसै गरेर मेरो जीविका चलाइरहेको थिएँ, छोरीलाई मैले त्यसै गरेर पढाइरहेको थिएँ।
हजुर हजुर
तर अहिले आएर उहाँले दुर्घटना गराउने, मलाई मर्नु न बाँच्नुको स्थितिमा छोड्ने, उहाँ खुलायाम हिँड्ने, उहाँको मन लाग्दै चल्छ चल्दैन नि।
हजुर हजुर
एउटा प्रतिनिधि भइसकेको मान्छेले त्यसो गर्न कदापि पाइँदैन।
हजुर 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 हजुर
र अर्को कुरा के छ भने आजको लास्ट डिसिजन, बार बार दुःख दिनुभयो, 8-9 चोटि म जाँदाखेरि पनि मैले दुःख पाउँदै आएँ।
हजुर
आजको लास्ट डिसिजन भनेको मैले अरू केही पनि भनेको होइन, उहाँको मलाई पैसा चाहिन्छ, मलाई बढी पैसा चाहिन्छ पनि मलाई छैन, उहाँको 1 रुपियाँ बढी मलाई पैसा चाहिएन, मेरो बिलभरिको मलाई पैसा चाहियो र मलाई मेरो खुट्टा लागुन्जेल उपचार तत्काल मेरो लागि उपचार चाहियो।
हजुर
र अर्को कुरा मेरो उसमा खान्ते पिन्तेमा मेरो पालन पोषणमा जुन दिनसम्म मेरो खुट्टा लाग्दैन, म जबसम्म हिँड्न सक्दिनँ त्यो दिनसम्म उहाँले नि हेर्नु पर्यो। किनभनेदेखि म आफै एकल महिला, एक त म आफै कमाएर खाने मान्छे, एक त मेरो छोरी मेरो मम्मी मैले एक्लै ह्यान्डल गरेर आइरहेको थिएँ। अहिले उहाँले यस्तो बनाइदिनु भएको छ भने मलाई कसले दिन्छ खाना? म के भोकै तडपी तडपी मर्नुपर्ने, आन्द्रा सुकाएर मर्नुपर्ने हो भने ठिक छ म मरिदिन्छु, होइन भनेदेखि जसले गल्ती गर्छ गल्तीको सजाय मैले भोग्ने होइन, गल्तीको सामना गर्नुपर्छ सुमन थापाले, यो भन्न चाहन्छु।
हजुर हजुर
अर्को कुरा सुमन थापालाई मैले बार बार भन्दै आएको हुँ, दाइ मलाई अरू केही पनि चाहिँदैन, लागेको बिल तिर्दिनु, किनभने मैले संस्थादेखि काटेर मैले उपचार, तपाईँ त भागिहाल्नुभयो, भाग्दै हिँड्दै गर्नुभयो, कन्ट्याक्टमा आउनु भएन, तर यो अहिलेसम्म लागेको बिल तिर्दिनु र बाँकी मलाई उपचार गरिदिनु। त्यहाँबाट भन्दा मलाई खुट्टो अलिअलि मलाई पहिलाको जस्तो त म कदापि हुँदिनँ, तर मलाई जस्तो म अलिअलि यसो टेकेर हिँड्न सक्छु, म काम गर्न सक्छु, त्यति बेलासम्म तपाईँले हेरिदिनु, त्यहाँबाट उता पर्दैन, म आफै काम गरेर खान्छु, म आफै छोरी पढाउँछु, आफै म मम्मी हेर्छु भन्दाखेरि यो बिल भएन त्यो बिल भएन। अनि उहाँले लास्टचोटि के भन्नुभयो भनेदेखि 5 लाख रुपियाँ दिन्छु सबै क्लियर गर भनिदिनु भयो। 5 लाख रुपियाँको मेरो जिन्दगी होइन, 5 लाख रुपियाँको मेरो जिन्दगी होइन।
हो हो
5 लाख रुपियाँ अहिलेसम्म लागेको बिल नै कति पुगिसकेको छ भनेदेखि मेरो 5 लाख रुपियाँ त मलाई योभन्दा पहिला पनि 5 लाख रुपियाँ मिल भनेर मलाई धुङ्रे मुन्द्रे लिएर आएर मलाई 5 लाख रुपियाँमा मिल्नलाई दबाब दिनुभएको थियो। तर मलाई पैसा चाहिएन, म पैसामा बिक्ने आइमाई होइन। मेरो जिन्दगीको सवाल छ र मेरो ज्यान तलमाथि भइसक्यो भनेदेखि मेरो छोरी कसले जिम्मा लिन्छ? मेरो छोरीलाई पालन पोषण गरेर मेरो छोरीको जिन्दगी कसले हेर्छ? सुमन थापाले हेर्छ? हेर्दैन। अहिले मेरो लागि उपचार त गर्न मान्दैन भनेदेखि मेरो छोरीको जिन्दगी कसरी हेर्छ सुमन थापाले? कसरी मेरो छोरीको भविष्यको लागि हेर्छ भनेर म आश गर्छु। र बार बार कागजको भरमा म चल्दिनँ। अब मैले न्याय जहाँ पाउँछु जति बेला पनि मैले 14 महिना भयो कागजको भरमा, पहिले पनि गाडी कागजकै भरमा छोडेँ, पछि पनि कागजको भरमा, अहिले लास्ट डिसिजनमा पनि मलाई कागजको उसमा जबरजस्ती साइन गराउनुहुन्छ भनेदेखि म त्यसमा सहमति थिइनँ। र अझै पनि मेरो उपचारको लागि कहाँ गएर मैले लड्नुपर्छ कि कहाँ गएर मैले न्याय पाउँछु कि, यदि मैले न्याय पाउँछु भनेदेखि यो भिडियो मैले बनाएको छु आज म मिडिया मार्फत आएर मैले बार बार मैले दुःख पाएर मैले दुःख पोख्ने ठाउँ मैले मिडिया मार्फत राखेको छु। जहाँ जहाँबाट हेर्नुहुन्छ, जुन जुन ठाउँबाट हेर्नुहुन्छ, सक्दो सेयर गरेर नयाँ सरकारसम्म पुर्याउनु होला मेरो बिन्ती छ। किनभनेदेखि मैले 14 महिना मर्दै बाँच्दै मर्दै बाँच्दै गरेर आएको छु। यो कुहिएर म जान आँटिसकेको छु, क्यान्सर भइसकेको छ, मलाई उपचार गर्ने मसँग 1 रुपियाँ पैसा छैन। यस्तो छोरीलाई लिएर म कहाँ जाऊँ? बार बार मैले स्थानीय सरकारसम्म त यो छोरीलाई लिएर गएर मुद्दा लड्दै आएँ, तर त्यो मुद्दा लड्ने पैसाले मैले उपचार गरेको थिएँ भने पनि हुन्थ्यो होला। तर मैले मुद्दा बाध्यता बनाइसकेपछि मैले मुद्दा लड्न बाध्य भएँ। उहाँ भागी भागी हिँड्ने, भागी भागी हिँडेपछि मलाई उपचार कसरी गर्ने? संस्थादेखि झिकेको छु, यता अरूबाट ब्याजमा पैसा काटेर गरेको छु। बिहान बेलुका मजदुरी गर्ने खाने मान्छेलाई कहाँदेखि पैसा हुन्छ र मैले उपचार गर्दै आउनु? र सुमन थापालाई मैले बार बार भन्दा पनि मान्नु भएन। आज यो भिडियो उठाउन म बाध्य भएँ र सरकारसम्म, स्थानीय सरकारले त मेरो न्याय पाउँछु भन्ने आशा नै मारिदिनु भयो। र अब म राज्यसँग के भन्छु भनेदेखि मेरो न्याय छ र न्याय पाउँछु भनेदेखि मलाई न्याय दिनुहोस्, बिन्ती छ, मलाई न्याय दिनुहोस्, यही भन्न चाहन्छु। र यो भिडियो बालेन सरकारसम्म पुगोस्।